खाइसक्नु
तपाईँ नागरदह क्षेत्रको मङ्गलजुङ चियाबारीबाट हुनुहुन्छ। तपाईँको शुभ नाम?
नाम सोनम राई हो।
सोनम राई। तपाईँले कहिलेदेखि तपाईँको बारीमा अङ्गुर लगाउनु भएको थियो?
यो अङ्गुर चाहिँ म आजभन्दा 7 साल पहिला कालिम्पोङ बमबस्ती गएको थिएँ, बमबस्ती मेरो साथीको गाउँमा। उहाँ अङ्गुरको खेती देखेँ एकदमै धेरै भव्य रूपमा। त्यसपछि हेर्दाखेरि मलाई पनि एउटा अङ्गुरको रहर आयो। अनि त्यहाँबाट साथीहरूलाई मैले एउटा रिक्वेस्ट गरेँ, साथी मलाई पनि यस्तो रहर भयो केही दिई पाउन भन्दाखेरि उहाँहरूले नाइ गर्नु सकेन।
जुन प्रकारले तपाईँको आँगनको डिलमा अहिले घडी लटरम्म परेर अङ्गुर फलिरहेको छ, यसमा तपाईँलाई के कस्तो लागिरहेको छ?
यसमा मलाई एकदमै खुसी लागिरहेको छ, एकदमै मलाई गर्व छ, किनकि अझै म बढाएर है समयमा धेरै खेती गरौँला भन्ने।
तपाईँले यो अङ्गुर पाकेपछि के बिक्री गर्नुहुन्छ? बेचबिक्री गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ गरेको छैन।
पहिलो पटक तपाईँको आँगनमा फलेको अङ्गुर हो, अहिलेसम्म बिक्रीहरू गर्नु भएको छैन? हजुर।
अब समयमा चाहिँ योपालि धेरै छ, यसपालि चाहिँ म विचार गरेँ पसलतिरै लगेर राखेको छु। यसको उपचारको दबाई स्याहारको पनि हेर्नु पऱ्यो।
यसको निम्ति चाहिँ क्षेत्रको जलवायु कतिसम्म तपाईँ सफल मान्नुहुन्छ?
म एकदमै राम्रो मान्छु, किनभनेदेखि अब यहाँ सबै खेती हुन्छ, सुन्तला पनि भइरहेको छ, अलैँची भइरहेको छ, फुल भइरहेको छ, अङ्गुर भइरहेको छ है। एकदमै राम्रो यहाँको चाहिँ मलाई जलवायु कालीबुढी चाहिँ मनपर्छ क्या।
यो अङ्गुर पाकेपछि तपाईँले बजारमा लगेर बेच्नुहुन्छ कि गाउँमै तपाईँले बेच्नुहुन्छ अङ्गुर?
अब गाउँ क्षेत्रमा चाहिँ त्यति बिक्री हुने कुरा आएन, यो त बजारै लानु पऱ्यो, ठुलै पसलतिर लगेर है।
यो अङ्गुर फलाउँदाखेरि तपाईँले के कस्तो प्रकारले मोलजोल गर्नुभएको थियो पहिला?
यसलाई मल चाहिँ तपाईँको हामीले हल्का रूपमा युरिया गर्छौँ, युरिया गरिसकेपछि फर्टिलाइजर पनि गर्छौँ। त्यति गरिसकेपछि हामी यसलाई दबाई गर्छौँ एकदमै यो किराहरूको कमिलाको।
हुन्छ, धन्यवाद।